सम्पूर्णमा नमस्ते। आजको कक्षा अन्तर्गत हामीले भिएसटी को पछाडि नेयो लगाउँछौँ। भिएसटी को पछाडि नेयो लागेर आयो भने यसले छनी, होनि, तनी भन्ने कुराकानीलाई व्याख्या गर्छ। के के जनाउँछ रे? छनी, होनि, तनी क्रिया अथवा विशेषणको साथमा जोडिएर आश्चर्य प्रकट गर्ने कुरालाई जनाउँछ रे। क्रिया अथवा विशेषणको साथमा जोडिएर के प्रकट गर्ने कुरा? आश्चर्यको कुराकानीलाई प्रकट गर्ने कुरालाई सधैँ भिएसटी को पछाडि नेयो भन्ने कुराकानीलाई व्यक्त गर्छ भन्छ। सुरुमा ए नम्बरमा हेरौँ हामी। ए नम्बरले भनेको छ, सुरुमा आउनुहोस् त तपाईँ, छुप्ता। छुप्ता भनेको के हुनु? जाडो हुनु। छुप्ता के हुनु? जाडो हुनु। यसबाट कृष्ण प्रसादजी आज त साँच्चीकै जाडो छ नि बनाउने हो भने हामीलाई सुरुमा चाहिएको के हो? भिएसटी हो। भनेपछि छुप्ताबाट दा काटिदिनुहोस्, भिएसटी को रूपमा के लिएर आउनुहोस्? छुप लिएर आउनुहोस्। अब हामीलाई के आयो? भिएसटी आयो। भनेपछि भिएसटी आएपछि अरू खोज्न परेन, भिएसटी को पछाडि सिधै के लगाइदिनुहोस्? नेयो। उच्चारण गर्नुहोस् त, छुप्ताबाट छुम्नेयो। के नेयो? छुम्नेयो। मुनितिरको फासिमको बले साइडको नलाई भेट्यो भने यो बको उच्चारण पनि म गर्नु पर्यो। छुम्नेयो। छुप्ता भनेको जाडो, नेयो भनेको छ नि, छ नि। अथवा बीमा आउने हो भने थप्ता हेर्नुहोस् त, थप्ता। थप्ता भने के हुनु? गर्मी हुनु। गर्मी हुनुबाट पनि हामीले के काटिदिने हो? दानै काट्ने होला। भनेपछि थप्ताबाट हामीलाई भिएसटीको रूपमा के प्राप्त भयो त? थप प्राप्त भयो। अब हामीलाई आश्चर्यको कुराकानी गर्नु पर्यो। ओहो, आज त साँच्चीकै के छ नि, गर्मी छ नि भन्यो भने थप्ताबाट थप आयो, तपाईँले जोडिदिनुहोस् ने यो। अब उच्चारण गर्नुहोस् त, थम्नेयो। उच्चारण के हुन्छ? थम्नेयो। के छ नि? थप्ता भनेको गर्मीबाट गर्मी छ नि। के छ नि? गर्मी छ नि। अहिले त हामीलाई जाडो हुनु, गर्मी हुनु भनेको विशेषण हो अथवा विशेषता हो। सी नम्बरमा आउनुहोस्, खादा। खादा भनेको के गर्नु? जानु। यसबाट दा काटिदिनुहोस्, खादाबाट भिएसटीको रूपमा के प्राप्त हुन्छ? खा, सिधै जोडिदिनुहोस् ने यो। खादा जानुबाट जान्छु नि, अथवा यसलाई के पनि बनाउनु पाइयो? जान्छ नि अथवा जान्छौ नि पनि त बनाउनु पाइयो नि त। भने आश्चर्यको कुराकानी, म आज जसरी पनि जान्छु नि, अथवा रामप्रसाद आज घर जान्छ नि, अथवा तिमी पनि फिल्म हेर्न जान्छौ नि भनेको छ नि, हो नि, त नि क्रिया अथवा विशेषणको साथमा जोडिएर आएर यसले चाहिँ के जनाउने रहेछ त हामीलाई? आश्चर्यको कुराकानीलाई प्रकट गर्ने कुराकानीलाई व्यक्त गर्ने रहेछ, जनाउने रहेछ। अथवा यसलाई हामीले के बनाउन सकियो भने हेर्नुहोस् त, म कोरियन खाना राम्ररी बनाउँछु नि। म कोरियन खाना राम्ररी बनाउँछु नि बनाउने हो भने यसलाई वाक्यको संरचनामा लिएर आउनुहोस्। छनुन को चाहिँ? म चाहिँ कोरियन खाना, हानगुक भनेको कोरिया भइहाल्यो। हानगुक उम्सिक बनाउनुहोस् एकछिन। हाङ्गुक उम्सिक भनेको खानेकुरा पार्टिकलको रूपमा उल लगाउनुहोस्। हाङ्गुक उम्सिक उल राम्ररी। छाल भनेको के हो त? राम्ररी हो। छाल के हो? राम्ररी। अब बनाउँछु नि बनाउनु पर्यो भने पहिलाचोटि बनाउनुहोस् लिएर आउनुहोस्। मान्दुल्दा के गर्नु? बनाउनु। मान्दुल्दा के गर्नु? बनाउनु। यसबाट हामीलाई बनाउँछु नि, यहाँ त के छ? छ नि, हो नि, त नि, छुनी छ। अब मान्दुल्दाबाट दा काटिदिनुहोस्, भिएसटीको रूपमा प्राप्त भयो हामीलाई मान्दुल। के दुल? मान्दुल।
पहिलोचोटि जोडिदिनुहोस्, भिएसटी को पछाडि हामीले जोड्ने भनेका छौँ नेयो, होइन त? तर यतिमा मात्रै वाक्य टुङ्गिन्न। कुनै पनि क्रियाबाट दा काटिसकेपछि फाचिममा ल आयो भने यो ललाई हामीले अनियमित क्रिया भनेर भन्छौँ। फाचिममा आएको केलाई? ललाई अनियमित क्रिया भनेर भन्छौँ। यदि अनियमित क्रियामा आएको ललाई न ब र ससँग जोड्ने हो भने ललाई पनि हामीले काटिदिनुपर्छ। भनेपछि उयो ललाई केसँग जोडेको? नसँग टच गराएको। भनेपछि केलाई पनि काटिदिनुपर्छ रे? ललाई पनि। भनेपछि के भन्दो रहेछ? मान्दुने हो। याद गर्ने, कुनै पनि क्रियाबाट दा काटिसकेपछि प्राप्त भएको भिएसटी यदि लमा इन्डिङ भयो भने त्यो ल अनियमित क्रिया हो। अनियमित क्रियामा आएको ललाई न ब स सँग जोड्दाखेरि ललाई पनि नबस भनेर के गरिदिनुपर्छ? काटिदिनुपर्छ। यो कुरालाई चाहिँ एक्ज्याक्टली रूपमा चाहिँ दिमागमा राख्नु पर्यो। यो कुरालाई चाहिँ हटाउन पाइएन अथवा मिलेन दिमागबाट है। यहाँबाट त हटाउन परि नै हाल्यो, फेरि दिमागबाट पनि हटाएपछि त के नै बाँकी हुन्छ र? त्यहाँमाथि दिमागमा त अहिले युवतीका कुरा मात्र घुमिरहेछन्, बच्चेका वाला त त्यही नै होला। भनेपछि त्यतातिर नगएर मान्दुलताको ललाई नबससँग जोड्ने बेलामा ल पनि के हुँदो रहेछ? काटिँदो रहेछ, सम्झिनु पर्यो। अब उच्चारण गर्नुहोस्, छनोन हानको कुमसिगुल, म कोरियन खानेकुरालाई छाल मान्दुने हो, राम्ररी बनाउँछु नि। याद गर्ने है। अथवा दुई नम्बरमा यही चिजलाई दुई नम्बरमा लिएर आउने हो भने केटाले मेहनत साथ कोरियन भाषा अध्ययन गर्छ नि। अब हेर्नुहोस् लास्टमा के छ, छ नि। केटाले मेहनत साथ कोरियन भाषा अध्ययन गर्छ नि बनाउनु परेपछि त पहिलोचोटि हामीलाई केटाले चाहियो होइन त? भनेपछि केटाले भनेपछि नाम जागा, कसले? केटाले। मेहनत साथ भन्ने बित्तिकै यल सिम he भनेको मेहनत साथ के अरे? यलसिमी भनेको के साथ अरे? मेहनत साथ। कोरियन भाषा बनाउने हो भने त हाङ्गुग भनेको कोरियन भाषा, रुल भनेको लाई। कोरियन भाषालाई के गर्छ नि रे? अध्ययन गर्छ नि। भनेपछि खोङ बु हा दा के गर्नु? अध्ययन गर्नु। खोङबु आधाबाट काटिन्छ के? दा। अब भिएसटी को रूपमा खोङबु आधाबाट खोङ बु हा आयो हैन। अब छनी होनि तनी बनाउने हो भने भिएसटी को पछाडि के जोडिँदो रहेछ? नेयो। अब हेर्नुहोस् त, खोङबु हाने यो भयो। नाम्चाका केटाले यलसिमी मेहनत साथ, यलसिमी भने के अरे? मेहनत साथ। हाङ्गुगरुल कोरियन भाषालाई खोङ्बु हाने हो अध्ययन गर्छ नि। यतापट्टि चाहिँ हामीले हरेक वाक्यको संरचनालाई बोकेर आउनु पर्यो भनेको हो के। यो प्रेमिकालाई बोके जति सजिलो त होइन, भए पनि बुझ्ने कुरामा चाहिँ यसै गरी क्लियरली रूपमा चाहिँ हामी आउनु पर्यो भन्न खोजेको मैले है। छ यसमा समस्या, छ यसमा डाउट कसैलाई? सायद छैन होला, यसमा त्यति समस्या पनि छैन। हामी फेरि पनि अर्को कक्षामा चाहिँ के गर्छौँ अब हेरौँ। एकछिन मैले यसलाई मेटिदिएँ है, याद गर्नु होला। थोरै स्क्रिनसट लिने भए हजुरले अगाडिको भिडियो थोरै अगाडि लिएर आएर स्क्रिनसट गर्नु होला। मैले यसलाई थोरै मेटेँ एकछिन। अब हेर्नुहोस् यही चिज यो भिएसटीमा अघि याद गर्ने, अघि हामीले क्रिया अथवा विशेषणको साथमा जोडिएर आश्चर्य प्रकट गर्दाखेरि चाहिँ नेयो लाग्छ, यो चाहिँ भिएसटी को पछाडि लाग्छ भनेको थियौँ।
2 नम्बरमा यही चिज नाउनको पछाडि नेयो अथवा इनेयो पनि लाग्छ के। नाउनको पछाडि नेयो अथवा अर्को के पनि लाग्छ? इनेयो। यसले पनि जनाउने भनेको चाहिँ हामीलाई के नै हो त? छ नि, हो नि, तनी। याद गर्नुहोस्, के के नै जनाउँछ रे? छ नि, हो नि, तनी भन्ने कुराकानीलाई जनाउँछ भन्छ के यसले चाहिँ। तर नाउन भनेको पहिलोचोटि हजुर क्लियर भइबक्सनु पर्यो कि नाउन भनेको तपाईँले हेर्न सकिने, मलाई हेर्न सक्नुहुन्छ नि हैन? भनेपछि जति पनि देख्न सकिने, हेर्न सकिने, छुन सकिने र फिल गर्न सकिने भनेको यसलाई हेर्न सकिन्छ, छुन सकिन्छ, देख्न सकिन्छ भनेपछि मार्कर पनि के नै रहेछ? नाउन रहेछ। भनेपछि अब हामीले नाउन बुझिसकेपछि यदि नाउन कन्सोनेन्टमा इन्डिङ छ भने के रे, नाउन यदि कन्सोनेन्ट इन्डिङ छ भने इनेयो लगाउनुस्, नाउन यदि भवेल इन्डिङ छ भने नेयो लगाउनुस्। मानौ कि एकैछिन हामीले उदाहरणमा लिएर आएर हेर्ने हो भने छिङ्गु, छिङ्गु भनेको साथी, ऊ त्यो मान्छे मेरो साथी हो नि बनाउने हो भने यो छिङ्गु भनेको साथी त नाउन भइहाल्यो, हेर्न पनि सकिन्छ, देख्न पनि सकिन्छ, व्यक्ति हो। भनेपछि अहिले साथी नाउन हो, नाउन कन्सोनेन्टमा छ कि भवेलमा छ? अहिले भवेलमा इन्डिङ छ, के को प्रयोग गर्नु पर्यो? सिधै नेयो। उच्चारण गर्नुहोस् त, छिङ्गु नेयो। को हो नि? साथी हो नि। याद गर्नुहोस् है, छिङ्गु नेयो को हो नि? साथी हो नि भयो। यही चिज बिचरालाई हामीले राममा लिएर आएर टच गराउने हो भने राम भनेको व्यक्ति भयो, व्यक्ति त स्वत रूपमा केमा नै आइहाल्यो? नेयोमा नै आइहाल्यो। यसमा टाउको दुखाउनु पर्ने कुनै जरुरत नै छैन। अहिले नाउन याद गर्नुहोस् है, अहिले नाउन कन्सोनेन्टमा छ कि भवेलमा छ? यस, केमा छ? कन्सोनेन्टमा छ। कन्सोनेन्टमा इन्डिङ भएपछि के को प्रयोग गर्नु पर्यो? इनेयो। एकैसाथ उच्चारण गर्नुहोस् त तपाईँले, उच्चारण के हुन्छ? रामी नेयो। उयो मलाई इमा लिएर आएर टच गराउनुहोस् है। रामी नेयो को हो नि? राम हो नि, राम हो नि। अब एक नम्बरमा हामीले यसैबाट क्वेसन भनौँ, त्यो हिँडिरहेको मान्छे मेरो घनिष्ठ साथी हो नि। अब हेर्नुहोस्, त्यो हिँडिरहेको मान्छे मेरो घनिष्ठ साथी हो नि बनाउने हो भने यो वाक्यको संरचनालाई हामीले कसरी लेख्न सक्छौँ? अब हेरौँ, खु भनेको त्यो हिँडिरहेको बनाउनु पर्यो भने खत्ता भनेको हिँड्नुबाट गोइत, हिँडिरहेको नुन भनेको चाहिँ अथवा नि खु खतगो हिँड्नु, त्यो हिँडिरहेको सारामुन मान्छे चाहिँ कसको साथी हो नि रे? मेरो। भनेपछि छे भनेको मेरो, घनिष्ठ भनेको छिन्हान, छिन्हान भनेको के रहेछ? घनिष्ठ। को हो नि? साथी हो नि। अब हेर्नुहोस्, छिङ्गु भनेको साथी हामीलाई हो नि चाहियो भनेपछि साथी हो नि भनिसकेपछि हो निको अगाडि हामीलाई नेयो अथवा इनेयो चाहिएको रहेछ, किनकि छिङ्गु साथी भनेको नाउन हो। साथी भनेको भिएसटी भन्न पाइयो त? पाइएन, किनकि यसमा दा कट्दैन। भनेपछि अहिले साथी भन्ने चिज भवेलमा इन्डिङ छ, त्यही भएर हामीले के को प्रयोग गर्छौँ? नेयो। छिङ्गु नेयो को हो नि? साथी हो नि मलाई जानु पर्यो, भयो। अथवा 2 नम्बरमा आउनुहोस्, त्यो मान्छेले खाएको फलफुल खरबुजा हो नि। त्यो मान्छेले खाएको फलफुल खरबुजा हो नि भन्ने हो भने पहिलोचोटि खु भनेको त्यो साराम ई त्यो मान्छेले खाएको बनाउनु पर्यो भने मक्ताबाट मक ल्याउनुहोस्, एको बनाउने हो भने क्रियामा न अथवा उन जोडियो भने एको मगुन के गरेको खाएको, के चाहिँ फलफुल, ख्वाइरी फलफुल, खु सारामी मगुन ख्वाइरी त्यो मान्छेले खाएको फलफुल चाहिँ अथवा ख्वाइरुन फलफुल चाहिँ खरबुजा हो नि भन्नु पर्यो भने सुबाक, सुबाक भनेको के हो? खरबुजा हो नि भन्नु पर्यो भने खरबुजा त हेर्न सक्यो नि त, अथवा देख्न सक्यो नि त, अथवा छुन सक्यो नि त, भनेपछि त्यो के रहेछ? नाउन। अब नाउनमा हामीले भवेल र कन्सोनेन्ट हेर्न पर्यो भनेपछि अहिले यतिखेर नाउन भनेको फाचिममा ग छ भनेपछि कन्सोनेन्टमा इन्डिङ छ, त्यही भएर के को प्रयोग गर्नु पर्यो? कन्सोनेन्ट इन्डिङ भएपछि इ ने यो सुबाकिनेयो के हो नि? खरबुजा हो नि मा लिएर चाहिँ यसलाई लैजानु पर्यो भन्छ। अब हेरौँ, खु खद्गोइनुन त्यो हिँडिरहेको सारामुन मान्छे चाहिँ छे छिनान छिङ्गु नै हो, मेरो घनिष्ठ साथी हो नि भयो एउटा। अथवा खु सारामी त्यो मान्छेले मगुन खाएको ख्वाइरुन फलफुल चाहिँ सुबाक इने हो, के हो नि? खरबुजा हो नि। यसरी पनि वाक्यको संरचनालाई बदल्न सकियो। तर मुख्य रूपमा के सम्झिनुहोस् भने एउटा चाहिँ भिएसटी को पछाडि नेयो लाग्यो भने यो क्रियामा पनि लाग्दो रहेछ र अर्को भनेको विशेषणमा पनि लाग्दो रहेछ, हैन त? तर अर्को भनेको नाउनको पछाडि नेयो अथवा इ ने यो नै जोडियो भने पनि के नै हुँदो रहेछ? छनी, होनि, तनी। याद गर्ने, छनी, होनि, तनी। तर कन्सोनेन्टमा चाहिँ इनेयो लाग्दो रहेछ, भवेलमा के लाग्दो रहेछ? नेयो लाग्दो रहेछ। यति दुईटा कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त? यसमा जान्नु पर्यो। योभन्दा बेसी यसमा जानिरहनु पर्ने कुनै आवश्यक छैन। हामी पछाडि तुलनात्मक कुराकानी गर्दाखेरि यसलाई फेरि अन्य ग्रामरहरूमा चाहिँ जोडेर टच गराएर अध्ययन गर्नेछौँ। याद गर्ने, आजको कक्षामा हामीले यति कुराकानीलाई जान्यौँ, यसलाई मस्तसँग अध्ययन गर्नुहोला। नजानेका विषयवस्तुलाई तपाईँले कमेन्ट बक्समा राख्नुहोला। तपाईँका सुझाव र सल्लाह बमोजिम नै हामी हरेक कक्षालाई यसै गरी अगाडि बढाउने प्रतिबद्धतासहित आजको कोरियन भाषा कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। तपाईँका आउने दिनहरू एकदम सुखद रहोस्, रमाइलो रहोस्, तर अध्ययन गर्ने मामलामा नो माया, नो दया, नो करुणा, यति चाहिँ ख्याल गरेर आरामले पढ्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।